बाँकी छ अझै सुन्नलाई।
यो त घुम्न जान्छु भनेर मबाट पैसा लिएर गएको थियो, घुम्न गएन।
तपाईँको छोरा तपाईँलाई थाहा हो।
मेरो मात्रै छोरा हो। अनि त्यो छोरी कहाँ गयो? लडी चढ्दै गरेको देखिरहेको थिएँ।
अब टुर गयो नि साथीहरूले भन्छन्।
फेरि मैले नपठाउनु भनेको होइन।
सुन सुन सुन, भोलि तिमीलाई पनि अप्ठ्यारो पर्यो भने के गर्छौ त? के गर्छौ? त्यही त भनेको, के गर्छौ? आउनुहोस् न त।
बुढीले कहाँबाट थाहा पाउनु हो? म बुढीलाई भन्दै भन्दिनँ। अब बुढीसँग तिमी मेरो र तिम्रो लभ परेको कुरा भन्यो भने त मेरो ढाडका हड्डी गनिहाल्छ नि।
हाम्रो आपद परिहाल्यो भने चाहिँ हामीले चाहिँ प्रहरीलाई सम्पर्क गर्नुपर्छ।
अरू सन्देश के छ नाटकले, के चाहिँ गर्नु हुँदैन?
हामीलाई केही गलत भइरहेको रहेछ भने चाहिँ आवाज उठाउनुपर्छ।
नाटक कस्तो लाग्यो तपाईँलाई?
मलाई राम्रो लाग्यो।
अनि नाटकबाट के शिक्षा लिनुभयो?
अब कुनै घरेलु हिंसा हुँदाखेरि अब कसै के पर्दाखेरि हामीले आवाज उठाउनुपर्छ, प्रहरीमा उजुरी दिनुपर्छ।
तथा यो देशको
त्यस्तो मैले नचाहिँदो भिडियो त पठाएको होइन। अब समाज सेवा मात्रै गर्दाखेरि कहिलेकाहीँ अलिकति तलमाथि भयो, तर मैले
सोल्युसन भन्नुहुन्छ भने जुन युवाले उहाँलाई ट्याग गरेर जुन फरवर्ड गर्नुभयो नि सामाजिक सञ्जाल मार्फत, उहाँलाई चाहिँ भनौँ न हाम्रो समुदायमा ल्याएर होइन उहाँलाई सबै कुराहरू बताउने, अरूको छोरी चेलीमाथि यस्तो अभद्र व्यवहार गर्न मिल्दैन होइन। तपाईँले
हिजो पो भने त अब अहिले भर्खरै यहाँ फोनमा सम्पर्क भयो, तपाईँ नआई त मिटिङै हुँदैन।
हजुर,
अब हामी सबैले त्यस्तै पढ्यो भने चाहिँ हामीले साथ दिनु
मात्रै।
पछि त के गर्नुपर्छ, पछि त बिहे गर्नुपर्छ,
अनि आफै सोच्ने हो।
भनौँ न अब केटाले केटीलाई धोका दिने होइन, अब जस्तै घर परिवारमा अब आफ्नो फ्यामिलीलाई चाहिँ नि झुकाएर श्रीमान चाहिँ अन्त लागि पर्ने होइन, त्यस्ता त्यस्ता किसिमको चाहिँ नि कुराकानीहरू त्यो चाहिँ नि तपाईँहरूको नाटक भइरहेको रहेछ।
हजुर, मैले तपाईँलाई भनेको होइन, मैले मेरो कुरा सुनिस् कि सुन्न, कान खोलेर सुन।
केस लड्ने भने उहाँले उजुरी गर्नु पर्यो, मलाई हिंसा भयो भनेर दिदीले। तपाईँलाई के लाग्छ, यो घरको कुरा छ, घरमै सम्झाउँ जस्तो लाग्छ कि लाग्दैन? लाग्दैन है। भनेपछि उहाँले उजुरी गर्नु पर्यो होइन, उजुरी गर्यो भने उहाँले सजाय पाउँछ। हेर्नु त उहाँले उजुरी चाहिँ कसरी गर्नु हुँदो रहेछ अथवा के भन्नु हुँदो रहेछ, यो घटनालाई अलिकति अगाडि बढाउँ है त।
समसामयिक विषयलाई समेटिएको छ। हाम्रो दैनिक जीवनमा पर्न आउने, समाजमा समुदायमा देख्न आउने घटनालाई यथार्थ चित्रण गरेकोमा नाटकमा खेल्ने सम्पूर्ण कलाकारलाई म धन्यवाद दिन्छु र विद्यार्थीहरूलाई पनि यस कार्यक्रममा चेतना जगाउन गरेकोमा म यसप्रति आभार व्यक्त गर्छु।
कहीँ भए गरेको खण्डमा चाहिँ अब यो सम्बद्ध पक्षहरूले चाहिँ बेलैमा उजुरी गरेर महिलाहरू चाहिँ न्याय दिनुपर्छ भन्ने मेरो भनाइ यहीँ राख्दै।
समाजमा घटेका घटनाहरू यिनै परिवेशमा आधारित छन् र यस्तो घटनाले समस्या पनि निम्त्याएको छ।
यो कहाँ जान्छु भन्दैछ, यसलाई कहीँ पठाउने होइन। जबरजस्ती जितेर गयो भने घर फर्केर आउँदिन, आई भने खुट्टा सुट्टा फाटेर लान्छु।
एउटा सडकमा भेटिएको बेवारिसी लासको पनि जिम्मा सरकारको हुन्छ।
त्यही भएर आत्महत्या यो सबै कुराहरूको जिम्मा चाहिँ सरकारको हुन्छ। त्यही भएर सक्दो सरकारकोमा चाहिँ जानुपर्छ प्रहरी भाषामा।
नाटकले गाउँ समाजमा केही परिवर्तन गर्न सक्छ भन्ने हामीलाई लागेको छ।
यदि हाम्रो परिवारभित्र अर्धवैँसे महिलाहरू चाहिँ कस्तो प्रकृतिका घरेलु हिंसामा छन् त्यो कुरा पनि देख्न पाइयो। यी दुईटै पक्षलाई हामीले भित्री मनैबाट भन्नुपर्दा अत्याधिक नै उम्दा लागेको छ।
यो नाटकले चाहिँ दिन खोजेको सन्देश चाहिँ के भने घरमा चाहिँ अलिकति छोराछोरीमा, श्रीमान श्रीमतीमा कुनै जनचेतनाको लागि चाहिँ देखाउन खोजेको।
समयमा भएका विकृति विसङ्गतिको लागि रोक्नको लागि समाजको भूमिका हुन्छ र समाजको दायित्व हुन्छ र त्यसलाई चाहिँ निवारण गर्नुपर्छ। छोरा
घटनाहरू देखाएको थियो तर यस्तो हुन्छ भन्ने त्यसको परिणाममा जाने थिएन, जानियो, देखियो, जानियो।
बिल्कुल होता है। मुझे ऐसे लगा कि आप मेरी बात, मेरे समाज की बात आप ये दूसरी भाषा में कह रहे हैं, लेकिन भाषा ने ये समाज और दूरियां खत्म कर दी। मुझे लगा कि आप हमारी बात उठा रहे हैं।
जो समाजमा हुने लगभग 100% नै जस्तो यो हो यो।
हजुर।
अनि राम्रो छ।
बलात्कारीहरूलाई एकदम पनिसमेन्ट हुनुपर्छ, उनीहरूलाई सजाय हुनुपर्छ र सकेसम्म त्यो समाजमा त्यस्तो नहुने वातावरण हामीले क्रिएट गर्नु पर्यो। त्यसमा अब नैतिक शिक्षा पर्छ कि बच्चादेखि अवेरनेस, बच्चाहरूलाई पनि जागरण गर्ने, बच्चा बच्ची छोराछोरी दुवैलाई, यो छोरा मान्छे हो त्यस्तो हुने, छोरी मान्छे चाहिँ नि भिक्टिम हुन्छन्। त्यसैले अब मलाई कस्तो लाग्छ भने कुनै पनि मैले हजुरलाई भनेको जस्तै बिहान यसो न्युजमा बलात्कारको न्युज त्यस्तो आयो भने दिनभरि अनि खल्लो के पृथ्वीमा यो पुरुष भएर जन्मिए र एकजना पुरुषले यस्तो गर्दैछ भन्ने चाहिँ लागेपछि आफू पनि एकदम हीन भावना हुने, पाप महसुस हुने, त्यसलाई चाहिँ अब कसरी हुन्छ तपाईँहरूको यो अभियानले चाहिँ नि सफलता पाओस्, त्यसमा शुभकामना छ।
सर भनिदिनु न।
गलत गर्नेलाई सहीमा ल्याएको यो एकदम राम्रो।
हजुर।
होइन, कानुनले चिनाउँछ।
हजुर।
यो एकदम राम्रो सही छ।
चुप्पो लागेर बस्नु भएन, हो।
सहनु भएन
त्यसलाई खोज्नै पर्यो, होइन?
समस्याको समाधान चाहिँ खोज्नु पर्यो। हजुर।
नखोजेर हुँदैन, आफ्नो छोरी होस् कि जसको छोरी होस्।
हो।
कुनै राम्रो सन्देश दिँदै हुनुहुन्छ भनेर एकछिन वेट गरेर हेरेँ।
हजुर।
यो जुन नाटकले देखाउन लागेको कुरालाई चाहिँ, भन्न खोजेको कुरालाई चाहिँ प्रत्येक घर घरमा भइरहेको हिंसा।
कहीँ जान्छु भन्दैछ, मैले के भने? जबरजस्ती जितेर मलाई बाल जान्छु बाल जान्छु, तेरो मनमानी चल्छ भन। कहिले फकाउँदा म फकिने मान्छे हो? कहीँ जानु परेको छैन। यो आउनलाई
म्याडमले बुझ्न पर्यो। अनि उसले भाइले भनेको सही हो कि ठिक हो कि बेठिक हो, त्यो मोबाइल चेक गर्न पनि सकियो।
कस्तो लाग्यो नाटक?
एकदमै राम्रो लाग्यो। जस्तै हाम्रो टोल छिमेक गाउँघरमा भइरहने गतिविधिलाई एउटा समेटेर हजुरहरूले नाटक बनाउनु भएको रहेछ। हजुरहरूलाई पनि सर्वप्रथम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
म पनि यस्तो अघि उहाँ दिदीलाई जस्तो परेको थियो त्यस्तो समस्या मलाई पर्यो भने चाहिँ म पहिला आफ्नो फ्यामिलीलाई सेयर गर्छु, त्यसको समाधान गर्छु। त्यही
होइन, मैले बुझेँ म्याडम। यसो गरौँ न त, यसलाई सोधिदिनु त, यसले के के गरे हो यसलाई।
पहिला उसलाई आफ्नो बाबाले गर्नुपर्ने कर्तव्य गर्नु, गाली मात्रै होइन, माया दिएर हेर्नु, त्यो छोरीले सबै।
यसलाई चाहिँ केही कुराहरू त्यहाँबाट मनन गर्नको लागि, बुझ्नको लागि तपाईँहरूले एकदम राम्रो दिनुभएको छ। केही सल्लाह सुझाव त्यहाँबाट पनि सिक्न पाइयो र देख्न पनि पाइयो र यही कुराहरूले केही सबै मान्छेले बुझ्न पाओस्, देख्न पाओस्, यो कुराबाट केही कुरा नियन्त्रण गर्न पाओस् भन्ने तरिकाले तपाईँले बनाउनु भएको छ। एकदमै खुसी लाग्यो।
एकदम एकदम अहिलेको यो समाजमा भइरहेको विकृति एकदमै तपाईँले उजागर गर्नुभयो।
हजुर।
एकदम हामी सबैजना सचेत हुनुपर्छ है।
मलाई चाहिँ यो नाटक एकदमै राम्रो लाग्यो। अब नेपाली समाजमा चाहिँ यस्ता खालका लैङ्गिक विभेदहरू होइन, छोराछोरीमा गरिने समस्याहरू चाहिँ मैले धेरै देखेको छु। त्यस्तो समस्याहरूको अन्त्य गर्न चाहिँ कानुनी प्रोसेस के के हुन्छन्, कसरी हामी कानुनलाई यसमा साथ दिन सक्छौँ भन्ने कुरा चाहिँ राम्रो शिक्षा प्रदान गरेको थियो। मलाई लाग्छ आगामी दिनहरूमा पनि यस्ता नाटकहरू हुन् अनि हाम्रा भाइ बहिनीहरूले चाहिँ यस्ता समस्याहरूको समाधान।